नेपाल क्रान्तिकारी महिला सङ्घका पूर्व केन्द्रीय कोषाध्यक्ष कामरेड शोभा प्रधानको स्मृति सभा कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय अध्यक्षज्यू, मञ्चमा आसीन रहनुभएका वरिष्ठ चिकित्सक प्रकाश सायमीज्यू, चिकित्सक सुदीप श्रेष्ठज्यू, सरोज धितालज्यू, कवयित्री सुलोचना मानन्धरज्यू, स्वरूपा श्रेष्ठज्यू, सुशीला कर्माचार्यज्यू लगायत यहाँ उपस्थित सम्पूर्णमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। र सबभन्दा पहिला नेपाल क्रान्तिकारी महिला सङ्घका पूर्व केन्द्रीय कोषाध्यक्ष कामरेड शोभा प्रधानप्रति सम्पूर्ण काम गरी खाने वर्गका जनताको तर्फबाट म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। काम गरी खाने वर्गका जनताको सुखी जीवनका लागि सङ्घर्ष गर्ने सांस्कृतिक स्तर उँचो भएकी राजनीतिक कार्यकर्ताको रूपमा हामी कामरेड शोभा प्रधानलाई पाउँछौँ। महिलाहरूले राजनीति बुझ्नुपर्छ, कामदार वर्गका जनताको पक्षमा अझ राजनीति गर्नै पर्छ भन्ने शिक्षा हामीले उहाँको सङ्घर्षशील जीवनबाट पाउँछौँ। चुलो चौकामा अथवा घरको चौघेरामा सीमित महिलाहरूलाई राजनीतिको मैदानमा उतार्ने एकजना प्रेरणादायी पात्रको रूपमा हामीले कामरेड शोभा प्रधानलाई हामीमा आज उभ्याउन सक्छौँ। र त्यो सँगसँगै उहाँकै प्रयत्नमा अघि पनि सन्दर्भ आयो, चर्चा भयो, अस्पताल र डाक्टरको मुख समेत देख्न गाह्रो गरिब महिलाहरूका घर दैलोमै स्वास्थ्य शिविर आइपुग्यो। डाक्टर नर्सका सेवा ती महिलाहरूले प्राप्त गरे र साथसाथै व्यक्तिगत जीवन वा स्वार्थमा कहिल्यै नअल्मलिने वर्गचेतले भरिएकी एक क्रान्तिकारी महिलाको रूपमा हामी कामरेड शोभा प्रधानलाई पाउँछौँ। उहाँको जीवन सङ्घर्षको विषयमा चर्चा गर्नको निमित्त एउटा कार्यक्रम अथवा यस्ता भइरहने अनेक कार्यक्रमहरूले पक्कै पनि भ्याउँदैन। उहाँले देखाउनु भएको बाटो, उहाँले सिकाउनु भएको सङ्घर्ष, त्यसलाई हामीले आत्मसात गर्दै अघि बढ्यौँ भने हामीले जुन समाज निर्माणको परिकल्पना गरेका छौँ त्यो समाज निर्माणको निमित्त सहज हुनेछ। हामी सबै अझ उत्साहित भएर लागौँ, कामरेड शोभा प्रधानले देखाउनु भएको मार्गमा अघि बढौँ। फेरि पनि उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आजको यो कार्यक्रममा क्यान्सर रोग सम्बन्धी जानकारी दिने डाक्टर साहबहरूप्रति आभार व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सकिएको घोषणा गर्छु। धन्यवाद।